प्रदिप खड्काले एक्सन गर्यो, समीर भट्टसँग लडेर समीर भट्ट जस्तो गरे गरेन भन्दै छ।
हो,
लभ फिल्म गर्यो, अनमोल पलको जस्तो गरे गरेन भन्दै।
एकदम राम्रो कुरा हो। खाए खाए नखाए गीतवाला चिज हुन्छ होइन।
तर तपाईँ र अनमोल केसी बिच कहिले फेरिङ छैन?
यो यसको लागि अलिकति टाइम कुर्न पर्ने भयो होइन। अनि त्यसपछिबाट अब
फिल्म आउँदैछ।
फिल्म आओस् होइन, फिल्म आयो भने हेर्न जानुहुन्छ कि हुँदैन कमेन्ट गर्नुहोस्। अब सोचौँ न, अबको दिनमा भोलिको दिनमा अनमोल र म एउटै भएको फिल्म आयो भने के हुन्छ त? यदि त्यो क्लास देखिएको थिएन सर्फेसियली भनेदेखि त त्यो रमाइलो पनि हुँदैन थियो होला नि त होइन।
जुन ट्याग दिएको छ नि सुपरस्टार भन्ने, त्यो ट्याग चाहिँ म डिजर्भ गर्छु भन्ने कति लाग्छ तपाईँलाई?
यस्तो हुन्छ, डिजर्भ त म कहिले कहिले त फिल्म पनि गर्छु कि गर्दिनँ भन्ने जस्तो लाग्छ।
दिव्या रायमाझी प्रदिप खड्काको प्रेमिका भन्छन्, साँच्चीकै हुन्छ कि यो गसिप मात्रै हो?
हो, मेरो केस बाहेक जेनरल कुरा गर्ने भने हुँदैन हुने होइन। गसिपको दुनियाँ हो, सेलिब्रेसी भनेको ब्रह्मचारी बस्ने भयो भन्ने टाइटल बिक्छ भनेदेखि सायद त्यो पनि हुन्छ होला होइन।
नमस्कार, तपाईँ हिट नेपाल हेर्दै हुनुहुन्छ। त्यस्तै गरी हामीसँग थुप्रै प्लेटफर्महरू छन्, ती सबै प्लेटफर्ममा तपाईँले यति बेला मलाई हेर्दै हुनुहुन्छ। हिट नेपालको चियो चर्चा पनि हेर्दै हुनुहुन्छ। तपाईँ सबैलाई धेरै धेरै स्वागत छ हिट नेपालको च्यानलमा। र आज मसँग एक्टर हुनुहुन्छ। कतिले उहाँलाई सुपरस्टार भन्छन्, कतिले उहाँलाई स्टार भन्छन्, म चाहिँ उहाँलाई एक्टर भन्छु, किनकि एक्टर भन्ने सिनेमा आउँदैछ माघको 16 गतेबाट, शुक्रबारबाट। र एक्टरका एक्टर मसँग प्रदिप खड्का हुनुहुन्छ। ट्रेलर तपाईँले हेरिसक्नुभयो होला, हेर्नु भएको छ भने गएर हेर्नुहोस्। गीत सङ्गीत आइसकेका छन्। अब बाँकी कुरा उहाँको सुनौँ, के हो त actor. Pradeepji, welcome to Hit Nepal.
Thank you so much.
आराम कुदाकुद व्यापक छ है तपाईँहरूको,
ठिक छ हजुर। हजुर, पब्लिसिटीमा त्यस्तै हो होइन, लिमिटेड टाइममा धेरै चिजहरू भ्याउनु पर्ने चलिरहेको छ।
के हुँदैछ त? मैले तपाईँलाई सुरुमा एक्टर भने, तपाईँ के कुरामा खुसी हुनुहुन्छ?
म त डेफिनेटली एउटा फेजमा आइसकेपछि आफूले आफूलाई कलाकार हो भनेर चिनाउन पाउँदाखेरि नै सबैभन्दा बढी गौरवान्वित महसुस गर्छु होइन। र सायद एक्टर प्रदिप भन्दाखेरि नै मेरो अस्तित्व सबैभन्दा बढी त्यहाँनिर सफल हुन्छ होला होइन। चाहे फिल्मको नामबाट नै किन नहोस्, तर म धेरै खुसी छु।
तपाईँले भन्नुभएको थियो सलमान खानलाई सुल्तानको रूपमा चिने, मलाई पनि एक्टरको रूपमा चिने हुन्थ्यो भनेर, होइन?
हजुर, त्यही त, त्यो यसो सोच्दाखेरि फिल्म जस्तो गऱ्यो त्यस्तै खालको ट्यागहरू आइरहेको हुन्छ नि त होइन, बादशाह शाहरुख खान भने जस्तो होइन। अनि मैले यसो सोच्दाखेरि एक्टर फिल्म खेलेपछि अब एउटा कमेडी सोको कुरा हो, पूजा र प्रकाश खेले पछाडि नै तपाईँलाई कलाकार मानिनन् र तपाईँले एक्टरै खेलेर आफूले आफूलाई प्रमाणित गर्नु पर्यो भन्नुभयो। अनि यसो सोच्दाखेरि अँ है, मैले आफूले आफूलाई कलाकार प्रुभ गर्नकै लागि कति चिजहरू गरिरहेको छु, अब त ट्याग पनि कला एक्टरै भनेर आउँदैछ त होइन। त्यस्तै छ।
तर एउटा कलाकारलाई त एक्टर भनेर चिन्दा नै खुसी हुने सम्भावना बढी हुन्छ नि, होइन?
सबैभन्दा हो नि, हो नि, एक्ज्याक्टली।
म चाहिँ एक्टर भन्ने सिनेमाको ट्रेलर नआउनुभन्दा अगाडि मेरो दिमागमा अर्कै थियो क्या एक्टर, आएपछि एक्टर अर्कै रहेछ।
हजुर, ओहो, हजुर हजुर।
वास्तवमा एक्टर चाहिँ के हो त?
एक्टर भनेको एउटा युनिभर्सल कन्सेप्ट हो होइन। मलाई के लाग्छ भनेदेखि हामी अहिले संसारलाई डोमिनेट गरिरहेछौँ भने एउटै खुबी हो मेजर, त्यो भनेको हामीहरू एक्टिङ गर्न जान्दछौँ। एक्टिङ भन्दै गर्दाखेरि चाहिँ नाटकवाला एक्टिङ होइन क्या, हुन्छ नि ए यो त कस्तो नौटङ्कीबाज रहेछवाला एक्टर होइन। हामी परिस्थिति अनुसार आफूले आफूलाई ढाल्न सक्छौँ होइन। हामीहरू कोही बिरामी भएको ठाउँ छ भने ऊप्रति सहानुभूति प्रकट गर्न जान्दछौँ, रमाइलो इन्भाइरोमेन्ट छ, कसैको बिहे छ, कसैको प्रमोसन छ भने त्यो खुसी साट्न जान्दछौँ, फर्मल प्रोग्राम छ भने यसरी डिसेन्ट भएर बस्न जान्दछौँ। भने चाहिँ परिस्थिति अनुसार आफूले आफूलाई रियाक्ट गर्न जान्ने खुबी सबैमा हुन्छ। यदि छैन भने उहाँलाई मानसिक सन्तुलन ठिक छैन कि जस्तो क्वेसन आउन सक्छ, यदि परिस्थिति अनुसारले उहाँले रियाक्ट गर्नुहुन्न भने।
एक्ज्याक्ट।
त्यो मानेमा हामी सबैजना एक्टर हो र फिल्मले भन्न खोजेको चिज पनि त्यही हो, सबैजनाभित्र त्यो एक्टर हुन्छ परिस्थिति अनुसारले र हामीलाई टिकाइरहने हाम्रो सबैभन्दा ठुलो स्ट्रेन्थ। तपाईँसँग कुनै खुबी होस् नहोस् तर तपाईँ परिस्थिति अनुकूल आफूलाई ढाल्न सक्नुहुन्छ भने तपाईँको सक्सेस निश्चित छ।
सस्पेन्स थ्रिलर जस्तो देखियो नि फिल्म त।
सस्पेन्स पनि छ, थ्रिलर पनि हो, डेफिनेटली सस्पेन्स थ्रिलर हो। तर योपालि चाहिँ अहिले फिल्मको जनर चाहिँ पहिला पहिला रोमान्टिक फिल्म छुट्टै थियो, कमेडी फिल्म हुन्थ्यो, हरर फिल्म हुन्थ्यो। अहिले त हेर्दा हेर्दा हरर कमेडी होइन, कमेडी भएको हरर, अनि त्यसपछि रोमान्टिक एक्सन होइन, त्यस्तो त्यो मिक्स जनरको चिजहरू, अब सिटकम, सिचुएसनल कमेडी। त्यस्तै यो फिल्म पनि हेर्दै गर्दाखेरि पहिला अलिकति एउटा स्ट्रगल गर्दै गरेको क्यारेक्टरको फिल्म हो कि जस्तो लाग्न सक्छ, फेरि बिचमा गएपछि सोसियल ड्रामा जस्तो लाग्छ, त्यसपछि गएर रोमान्स जस्तो लाग्छ, फेरि अनि लास्टमा आएर थ्रिलर हो कि जस्तो लाग्छ। भनेपछि यो चाहिँ छरपष्ट होइन, तर विभिन्न स्वादलाई चाहिँ मिलाएर प्ल्याटर चाहिँ हो, खिचडी चाहिँ होइन, प्ल्याटर चाहिँ। अहिले त प्ल्याटर पनि एकदम पपुलर छ नि त फेरि होइन।
अब प्रदिप खड्कालाई दर्शकहरूले पूजा सार्कीमा हेर्दाखेरि ओहो प्रदिप खड्कालाई यो लेभलको एक्टिङ पनि गर्नुहुन्छ भन्नुभयो, प्रकाशमा पनि त्यस्तो देखियो, प्रेमगीतमा यो हदसम्मको रोमान्टिक पनि छन् प्रदिप खड्का भन्ने देखियो। आफ्नो तपाईँको प्याटर्न छ नि, अब त्यो सबै चिजहरू एक ठाउँमा देखिँदै हो एक्टरमा चाहिँ।
हजुर, एक्टरमा रोमान्स डेफिनेटली छ, अझ डबल डबल रोमान्स छ होइन।
दुईवटा हिरोइन हुनुहुन्छ, डबल डबल हिरोइन।
अनि त्यसपछि कमेडी एकदम भरपुर छ। एउटा पोइन्टमा जब मान्छेले सबैभन्दा बढी ह्युमर कहाँ आउँदो रहेछ भने जब पात्र समस्यामा फस्दै जान्छ, फस्दै जान्छ, फस्दै जान्छ। हाम्रो पात्र डेफिनेटली समस्यामा फस्छ उसको हरकतले गर्दा, त्यहाँ डर लाग्दैन, त्यहाँ एकदम रमाइलो लाग्छ। त्यो क्यारेक्टर जति जति फस्दै जान्छ त्यहाँ त्यति त्यति रमाइलो हुँदै जान्छ। त्यस पछाडि हुँदै जाँदाखेरि उसले गरेका यस्ता यस्ता हरकतहरूले गर्दा थ्रिलिङ हुँदै जान्छ। त्यो पात्रको एउटा फिल्ममा एउटा टाइपको देखिन्थ्यो, जस्तै एक्सनमा एक्सन देखिन्छ, रौद्र रूप देखिन्छ भने एक्टरमा डेफिनेटली त्यो क्यारेक्टरको परिस्थिति अनुसार उसले एक्टिङ गर्दै जाँदा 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 विभिन्न पात्र जस्तो चाहिँ देखिन्छ।
है, त्यो एकदम धेरै दर्शकहरूलाई वेटिङ पनि छ त्यो ट्रेलर आएपछि चाहिँ प्रदीप खड्काले के चाहिँ गरेछन् यसपटक होइन, खालको छ भन्ने छ।
हजुर। हजुर हजुर
दुई नायिका चाहिँ फिल्ममा प्रदीप खड्कासँग रोमान्स मात्रै हो कि, अब नायिकाहरूलाई अहिले सोधौँला सोध्नु त म, तर तपाईँसँग चाहिँ दुई नायिकाहरू रोमान्स मात्रै हो कि अरू केही पनि छ नायिकाहरूको?
हजुर हजुर जीवनको दिनचर्याकै कुरा गर्नुपर्दाखेरि क्यारेक्टरहरूले धेरै इनपुट दिएको हुन्छ। डेफिनेटली फिल्ममा पनि दुईजना एक्ट्रेसको एकदमै राम्रो इनपुट छ। अघि भने जस्तो पात्रलाई, प्रोटागोनिस्टलाई समस्याहरू क्रिएट उसकै हरकतले गर्दाखेरि कज एन्ड इफेक्टको रिपलमा हुन्छ नि, एउटा केही चिज कजलाई उसले एड्रेस गर्दाखेरि एउटा इफेक्ट आउँछ, त्यो इफेक्ट आफैमा अर्को एउटा कज हुन्छ समस्याको लागि होइन। त्यस्ता एलिमेन्टहरू हो जसले गर्दाखेरि रोमान्सलाई कसरी कमेडी बनाएर कसरी थ्रिल बनाइदिनुहुन्छ त उहाँहरूकै कारणले गर्दा, उहाँहरूको भाइटल रोल
कहीँ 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 जस्तो मैले प्रकाश र पूजा सार्कीसम्म आइपुग्दा रोमान्स त थियो त्यहाँ पनि होइन, पूजा सार्कीमा रोमान्स छ, तर जुन खालको रोमान्स प्रदीप खड्काले गर्नुभएको थियो लभ स्टेसनदेखि लिएर होइन प्रेम गीतसम्म आइपुग्दा त्यो रोमान्स कहीँ कतै मिस भयो भन्ने दर्शकको लागि चाहिँ एक्टरले कति त्यसलाई चाहिँ फुलफिल गर्ला?
हो। हो थियो, डेफिनेटली हो। हो छ, त्यो डेफिनेटली छ। अब हुँदै गर्दाखेरि 2 घन्टाभित्र हामीले एउटा कथा पनि भन्नुपर्ने हुन्छ होइन, त्यही भएर एकदमै ड्रास्टिक मेजर हिमालबाट मरुभूमि नै कभर गर्न त साध्य भएन होइन। त्यसकै कारण पनि हो टेक 1 र टेक 2 गर्न परेको पनि होइन। यो पार्टमा लिमिटेड छ, इन्गेजिङ छ, as of the seat film कुनै कुनै सिटमाथि नै चढेर हल्ला गरौँ, सिटी बजाउँ, प्रत्येक एन्ट्रीमा ताली बजाउँवाला फिल्म पनि हुन्छ, जुन मेरो आगामी चलचित्रहरूमा त्यो आउँदै पनि छ। यो फिल्ममा हामीले 2 घन्टाभित्र बोर नहुने तरिकाले हजुरले भने जस्तो रोमान्स, थ्रिलर, कमेडीलाई अकोमोडेट गर्ने ट्राई गरेको
आजको दिनसम्म चाहिँ तपाईँले आफूलाई चाहिँ एक्टर प्रदीप खड्का भनेर कति चिनाउन सके जस्तो लाग्छ फिल्म इन्डस्ट्री, आम दर्शक, मिडियामा एक्टर प्रदीप खड्का
छौँ। सफलता त मापन गर्ने पछि कुनै कालखण्डमा उत्तरार्धमा होला, अहिले प्रयास चाहिँ जारी छ।
है? तर फिल्ममा त सुपरस्टार लेखिएको छ।
हो, त्यो कुरामा नि मलाई पछि देख्दाखेरि होइन यस्तो त नगरे पनि हुन्छ, जरुरी छैन भन्दै गर्दाखेरि यो चाहिँ अब अडियन्सहरूलाई पनि भनिहालौँ, फिल्म आफैमा एउटा कमन म्यान चाहिँ सुपरस्टार बन्न खोज्ने जर्नी हो होइन। अनि फिल्मको थिममा बसेर डिरेक्टरले होइन तपाईँलाई हामीहरूले एउटा रियल लाइफमा कमन मान्छेले एउटा पहिचान बनाइसकेको जर्नी र फिल्मभित्रको कुशल भन्ने क्यारेक्टर पनि एउटा सुपरस्टार बन्न खोज्दै गरेको जर्नीको कारण हामी चाहिँ यो फिल्मबाट तपाईँलाई चाहिँ यसरी लेख्न सुरु गर्छौँ भन्नु भएपछि मैले त्यसलाई ठिक छ, अब अडियन्स र तपाईँहरू कन्भिन्स हुनुहुन्छ भने मेरो इच्छा होइन, तर तपाईँहरूले गर्नुहुन्छ भने म नाइ भन्दिनँ भन्ने हिसाबले।
तपाईँलाई ट्यागमा चाहिँ कतिको विश्वास लाग्छ कि ट्याग दिनु जरुरी छ आर्टिस्टलाई?
डेफिनेटली यस्तो हुन्छ, ट्यागले मात्र केही पनि हुने होइन होइन, तर यदि हामीले स्टार सुपरस्टारवाला ट्यागहरू गरिरहेको छौँ भने किन गरिरहेछौँ होला भन्ने चाहिँ प्रथम क्वेसन होइन। 5 स्टार रेटिङ भएको एयरलाइन्स भन्दा के फरक पर्छ होइन, 3 स्टार 4 स्टार रेटेड रेस्टुरेन्ट भन्दाखेरि के फरक पर्छ, 5 स्टार होटल भन्दाखेरि इम्प्रेसन के पर्छ त? होटललाई किन स्टार रेटिङ चाहियो, एयरलाइन्सलाई किन स्टार रेटिङ चाहियो होइन? फिल्ममा पनि एक्टर भनेको प्रडक्ट हो, केही सेलिङ पोइन्ट हो, युनिक सेलिङ पोइन्टहरूमध्ये यो एक्टर यो स्टार रेटिङ भन्दै गर्दाखेरि केही चर्चा हुन्छ भने खालि मापन गर्ने मापदण्ड कहाँबाट भयो भन्ने क्वेसन हो होइन। त्यो निकाय बनाम दिनै हुन्न भन्ने कुरा होइन होइन, तर प्रपर तरिकाले गरौँ होइन। अरू इन्डस्ट्रीले गरिरहेको छ भने हामीले चाहिँ किन नगर्ने त? Not just film industry, न फिल्म इन्डस्ट्रीको कुरा गरेर होइन, स्टार रेटेड अरू इन्डस्ट्री हुँदैन र सबै चिजहरू स्टार रेटेड छ नि त।
तर तपाईँ आफैलाई चाहिँ जुन ट्याग दिएको छ नि सुपरस्टार भन्ने, त्यो ट्याग चाहिँ म डिजर्भ गर्छु भन्ने कति लाग्छ तपाईँलाई?
यस्तो हुन्छ, डिजर्भ त म कहिले कहिले त फिल्म पनि गर्छु कि गर्दिनँ भन्ने जस्तो लाग्छ होइन, किनभने म त्यस्तो प्यासनेट कलाकार हो जस्तो मान्दिनँ। म फिल्मको लागि कुन हदसम्म जान सक्छु भन्ने कुराहरू मेरो सुरुवाती फेजमा थिएन। मलाई फिल्म खेल्न पाए हुन्छ, मलाई त फिल्म हेर्न फिल्म प्रोग्राम होस्ट गर्न पाए पनि हुन्छ, जे गर्न पाए पनि हुन्छ भन्ने मान्छे हो नि त होइन। त्यो भएर आज झन् मलाई त त्यो चिज ट्याग जरुरी छ जस्तै लाग्दैन खास भन्ने भनेदेखि।
प्रदीप खड्का आफैमा ब्रान्ड हो।
होइन, ब्रान्ड पनि होइन, त्यस्तो पनि भन्न खोजेको त होइन।
आफैमा
म खुसी चाहिँ हो, जे गर्न पाइरहेको छु म खुसी छु। भोलिबाट यो चिज बन्द हुँदै गऱ्यो भने पनि म खुसी हुन्छु, किनभने मैले जे गरेँ त्यो आफैमा मेरो सेल्फ सेटिस्फ्याक्सन चाहिँ छ भनौँ न।
तपाईँ एउटा एक्टर, तपाईँले बिजनेस पनि गर्दै हुनुहुन्छ, जहाँ हामी रेस्टुरेन्टमा छौँ, प्याराडाइज पनि आउनु होला होइन, त्यहाँ छौँ।
हजुर। प्याराडाइज आउनु होला हो।
तपाईँले फिल्म डिस्ट्रिब्युसन पनि गर्नुभयो भन्ने कुरो पढिरहेको थिएँ मैले इन्टरनेसनल रूपमा। फेरि तपाईँ भ्यानिटी भ्यानको बिजनेस पनि गरिरहनु भएको छ, तपाईँ गर्न चाहिँ के खोजिरहनु भएको छ?
हजुर, यस्तो हो हजुरको, जब एउटा इकोसिस्टम हुन्छ, एप्पल कम्पनीले फोन निकाल्यो, फोन निकालेपछि आफ्नैमा मात्र कनेक्ट हुने एयरपोर्ट निकाल्यो, त्यसपछिबाट उसले म्याकबुक निकाल्यो, अनि ओएस उसको आफ्नै छ, आफ्नो इकोसिस्टम हुँदै गर्दाखेरि स्ट्रङ हुन्छ नि त होइन। म कलाकार हुँदै गर्दाखेरि भ्यानिटी मेरो लागि जरुरी हो कि होइन त, या म जस्ता कलाकारका लागि भ्यानिटी जरुरी हो कि होइन त? मैले रेस्टुरेन्ट खोलेको होइन, मैले अफिस खोलेको होइन। मैले के देखेँ भने 10 वर्ष मैले मिटिङ गर्दा हार्डली एक दिन या 2 दिन कसैको अफिस गयो होला, नत्र भने सबै मिटिङ क्याफेमा भइरहेछ। अफिस गयो भने पनि 2 मिनटपछि जाउँ कफी खाउँ भनेर क्याफेमै गइरहेछ भने अब यो पनि मेरो पार्ट अफ बिजनेसै रहेछ इकोसिस्टममा होइन।
भइरहेछ,
म 10वटा ठाउँमा मिटिङमा गएर समय बर्बाद पार्नुभन्दा एकै ठाउँमा बसेर 10जना यहीँ भेट्दाखेरि त सदुपयोग भयो।
फाइदा भयो,
यो मेरो रेस्टुरेन्ट बिजनेस होइन, यो इकोसिस्टमको पार्ट हो, यो मेरो मिटिङ पोइन्ट हो, अफिस हो यो।
घुमिरहेछ सबै चिज।
हो। इन्टरनेसनल डिस्ट्रिब्युसनको यस्तो, नेपालमा डिस्ट्रिब्युसन गर्नु त्यति गाह्रो चिज होइन होइन।
फिल्म डिस्ट्रिब्युसन पनि जोडिएको कुरा भयो।
आजको दिनमा नेपालभित्र जति बिजनेस छ त्योभन्दा ठुलो बिजनेस त छिमेकी देश र ग्लोबल हाम्रो डायस्पोरामा छ नि त होइन। त्यो चिजलाई कसरी एक्सप्लोर गर्ने त होइन, आफू नगइकन त हुँदैन। मैले स्केप बनाउनको कारणले प्रेमगीत पाइयो होइन, घाटा नाफा होइन, एक्सप्लोर लर्निङ। म आजसम्म आइरहेको भनेको एक्सपिरियन्स र एक्सपेरिमेन्टले हो। जति सिक्यो फेरि नयाँ एक्सपेरिमेन्ट गर्यो, फेरि त्यसबाट सिक्यो, फेरि नयाँ एक्सपेरिमेन्ट गर्यो। यो पनि एउटा एक्सपेरिमेन्ट हो। यो कुनै पनि बिजनेस भनेर सोचेको छैन मैले। मेरो इकोसिस्टममा चाहिँ बाई प्रडक्ट रिलेटेड प्रडक्टहरूसँग मैले ट्रायल एन्ड एरर एक्सपेरिमेन्ट मात्रै गरेर।
ओके, भनेपछि प्रदीपजीको चारवटा बिजनेसको कनेक्सन एकअर्कासँग छ। तपाईँको दिमाग व्यापारिक माइन्ड पनि खतरा हो।
म म्यानेजमेन्ट स्टुडेन्ट हो।
एक्ज्याक्टली, त्यो देखिन्छ। तर तपाईँको यो तपाईँले अहिले मलाई एक्टरको बारेमा सुनाइरहँदाखेरि कहीँ कतै तपाईँको त्यो भित्र हुने थ्रिल काटमारका कुरा तपाईँको जीवनमा नजोडिया होला, तर जुन एउटा नर्मल केटा एक्टर बन्न खोजिरहेछ, सङ्घर्ष गरिरहेछ, कहीँ कतै तपाईँको जिन्दगी पनि कहीँ कहीँ मेल खाँदो रहेछ है यो।
हो हो, म मात्र होइन, हजुरले कुनै पनि एक्टरलाई कुन फिल्म किन गरिस् भनेर सोध्नु भयो भने काहीँ न काहीँ उसको एलिमेन्ट आउँछै आउँछ क्या। ऊ कुन क्षणमा रुन्छ त, दुःख पर्दाखेरि उसले आफ्नो लाइफको सोर्स लिन्छै लिन्छ होइन, धेरैजनाले होइन। अनि यो फिल्ममा मेरो धेरै चिजहरू जोडिन्छ जस्तो लाग्छ। फिल्म खेल्नु छ, एक्टिङ आउँदैन, रिलेसन छैन, पैसा सैसा छैन, त्यो मान्छेलाई एउटा पहिचान चाहिएको छ भने उसले के गर्छ त, त्यो चिज मिल्छ। अब यो चाहिँ सायद प्रेमगीतभन्दा अगाडिको पार्ट हो यो फिल्म, स्केपसँगको जर्नी हो, यदि प्रदीप खड्का रिलेट गर्ने हो भनेदेखि होइन। टेक 1 चाहिँ, टेक 2 सायद अब एउटा अर्को जर्नी हुन्छ होला होइन एक्टरको, तर यो स्केपसम्मको जर्नी चाहिँ डेफिनेटली हो जस्तो लाग्छ।
तपाईँको स्केपको दुःख मलाई थाहा छ होइन, तपाईँले स्केप गर्दाखेरिको दुःख।
हो नि, डेफिनेटली हो नि।
ओके, अब यो प्रदीप खड्काको जिन्दगी र यो गसिप कन्ट्रोभर्सीको जिन्दगी पनि मलाई उस्तै उस्तै जोडिन्छ जस्तो लाग्छ कि।
हो हो
तपाईँ फिल्म खेल्नुहुन्छ, दिव्या रायमाझी प्रदीप खड्काको प्रेमिका भन्छन्, तपाईँ कुनै फिल्म खेल्नुहुन्छ त्यो केटी तपाईँको प्रेमिका, हिरोइन तपाईँको प्रेमिका भन्छन्।
हो हो।
यो साँच्चीकै हुन्छ कि यो गसिप मात्रै हो यो?
मेरो केस बाहेक जेनरल कुरा गर्ने भने हुँदै नहुने होइन होइन। अब हजुरको डेफिनेटली सबैले रिलेट गर्नुहुन्छ क्या, आफ्नो कार्यक्षेत्रमा, आफ्नो शैक्षिक शिक्षा क्षेत्रमा या रिलेटिभ्सभन्दा आफूले लाइफ पार्टनर चुज गर्ने आफ्नै सर्कलबाटै हुन्छ होइन, धेरै हदसम्म हुन्छ। तर मेरो हकमा मेरो पर्सनल लाइफ छुट्टै छ होइन, मेरो कलेज बेलादेखिको कुनै आफ्नो चिजहरू छुट्टै छँदैछ। यो फिल्म भनेको चाहिँ गसिपको दुनियाँ हो, यसलाई चाहिँ मैले त्यस्तो धेरै एकदम एड्रेसै गर्नुपर्छ जस्तो लाग्दैन। अडियन्सलाई जे कुराले इन्ट्रेस्टिङ हुन्छ जस्तो तपाईँहरूलाई लाग्छ, तपाईँहरूलाई थाहा छ के कुरा बढी बिक्छ, के कुरालाई चाहिँ अडियन्सले इन्ट्रेस्ट दिनुहुन्छ भने त्यसमा मैले किन इन्टरफेयर गर्न जरुरी भएर होइन। प्रदीप चाहिँ के भन्छ, सेलिब्रेसी भनेको ब्रह्मचारी बस्ने भयो भन्ने टाइटल बिक्छ भनेदेखि सायद त्यो पनि हुन्छ होला होइन। प्रत्येक कलाकार ब्रह्मचारी बन्दै गयो, प्रत्येक कलाकार ब्रह्मचारी बन्दै गयो भने बिक्ने जमाना आयो भनेदेखि सायद त्यो हेडलाइन बन्छ होला। यो तपाईँहरूको पार्ट अफ जब हो, म त्यसमा इन्टरफेयर गर्न चाहिनँ।
भनेपछि यो मिडियाको मात्रै जब हो, प्रदीप खड्कासँग यो अहिले आएको गसिपको कुनै रिलेटेड छैन।
म त प्रडक्ट हो होइन, हजुर स्टोर हो होइन, कसलाई कसरी डिस्प्ले गर्दाखेरि बिक्छ त्यो हजुरहरूलाई थाहा हुने कुरा हो।
हामीले बिकाइरहेको चिज चाहिँ हाम्रो थ्रुबाट बिकाइरहेको छौँ, तपाईँ एउटा स्टोर मात्रै हो, प्रोडक्ट मात्र स्टोर हामी हो, अरू कुनै कुनै करेक्ट छैन।
म प्रडक्ट मात्र हो, स्टोर तपाईँहरू कसरी बेच्न सक्नुहुन्छ
तपाईँले कुरा घुमाउन माहिर हुनुहुन्छ कि फेरि
हो र? त्यो पनि पार्ट अफ जब होला
प्रदीप खड्का ठ्याक्कै भन्दा भन्दा पनि धेरै घुमाएर भन्नुहुन्छ कि।
है। स्ट्रेट भन्नु पर्दाखेरि त छोटो हुन्छ नि त, फेरि त 5 मिनटमा सकिन्छ भने के गर्ने होला त।
ओके, एक्टर आउँदैछ, तपाईँले फेरि एकदम भर्सलाइट देखाइरहनु भएको छ, जस्तो पूजा सार्की एक्टर, पिताम्बर सबै चिज आए।
हो
तपाईँ आफैलाई चाहिँ एक्सन तपाईँको लागि गरिरहनु भएको, तर यो लेभलको एक्सन तपाईँले गर्नुभएको थियो जस्तो लाग्छ मलाई, होइन?
हजुर, हो, डेफिनेटली।
के रहेछ त फिल्ममा त्यो एक्सनको त्यो लेभल त्यो जुनुनसम्म पुग्दाखेरि?
पहिला सुरु चाहिँ डेफिनेटली फिजिकल्ली एकदम टायरसम होइन। अब फिजिकली टायरिङ त हो, तर साँच्चीकै हान्ने पनि होइन, साँच्चीकै काट्ने पनि होइन होइन। त्यहाँनिर झन् अर्को प्रब्लम के, पर्फर्म नै गर्नुपर्ने के त्यो चिज पनि होइन। बरु रुँदाखेरि साँच्चीकै रुन पाइयो, हान्दाखेरि साँच्चीकै हान्न पाइएन, बचेर हान्न पऱ्यो। उसलाई पनि एक लाग्यो भने फेरि एक हानिदिने हो कि भन्ने अर्को त्यहाँ स्ट्रेस छ होइन। भनेको समस्या अलिकति गाह्रो नै हुँदो रहेछ होइन। एक्सनको बेलामा इन्जुरी हुने एकदमै धेरै समस्या हुन्छ, बचेर काम गर्नुपर्ने हुन्छ। फेरि अब हाम्रोमा चाहिँ आज केही ब्रेक गरौँ ल, 10 दिन 15 दिन रेस्ट गरौँ भन्ने परिस्थिति पनि रहन्न। गाह्रो नै चिज रहेछ एक्सन चाहिँ।
तपाईँले जस्तो तपाईँलाई सोधेँ भने जस्तो प्रदीप खड्का नाम डाइरेक्टर साहबले सुपरस्टारको ट्याग दिनुभएको छ तपाईँलाई, यो सबै चिज हेर्दाखेरि अहिले म्याक्सिमम् के छ भने एक्टर भन्ने सिनेमा इनिसियल रूपमा चल्यो भने नि प्रदीप खड्का, चलेन भने प्रदीप खड्का, त्यो चिज दिमागमा बोकेर हिँड्नुहुन्छ तपाईँ कि यो फिल्म मेरो कारणले चल्नुपर्छ या चलेन भने मलाई नै बोझ आइपुग्छ भन्ने कुरा?
त्यो मेरो लागि त्यति बर्डनको कुरा होइन जस्तो लाग्छ होइन। फर्स्ट फर्स्ट फिल्म थियो, चलेन भनेदेखि मेरो करियर के हुन्छ भन्ने डर थियो भने अलग पार्ट हो होइन। कमर्सियली प्रड्युसर सेभ भएन भने के हुन्छ भन्ने डर भइदिए अलिकति डर लाग्थ्यो। कमर्सियली सेभ भइसकेको छ प्रोजेक्टहरू, अनि पर्फर्मेन्स वाइज पनि धेरै हदसम्म एक्सेप्टेड छ। अनि अब यसमा यदि एक्जाम हुँदैछ, यदि कसैको परीक्षा छ भने डिरेक्टरकै हो, किनभने फिल्म अल्टिमेटली डिरेक्टर्स मिडियम हो होइन। कट भन्ने उपाय छ, जतिसुकै पर्फर्म गरे पनि डिरेक्टरले खोजे जस्तो भएन भने कट भनेर फेरि रिटेक भन्ने अधिकार छ होइन। र म कहिले पनि अर्काको कार्यक्षेत्रमा इन्टरफेयर गर्दिनँ। थिएटर चाहिँ एक्टर्स मिडियम हो, नाटक चाहिँ होइन। स्टेजमा डिरेक्टरले जतिसुकै सिकाए पनि रिहर्सल एक महिना गएर स्टेजमा गएर एक्टरले जे मन लाग्यो त्यही गरिदिएपछि सक्यो, त्यहाँनिर डिरेक्टरले कट भन्ने ठाउँ हुँदैन। भनेपछि थिएटर एक्टर्स मिडियम हो, त्यहाँ एक्टरले क्रेडिट पाउँछ राम्रो गर्दाखेरि होइन। नराम्रो गर्दाखेरि अरू तत्त्व पनि कुरा होला, राम्रो गऱ्यो भने डेफिनेटली एक्टरले गर्यो, तर फिल्म टोटली डिरेक्टर्स मिडियम हो, कट हुन्छ, उहाँलाई चित्त बुझेछैन भनेदेखि उहाँले फेरि रिटेक लिन सक्नुहुन्छ। यो टोटली परीक्षा हो कसैको भनेदेखि राजनको हो, डिरेक्टरको हो होइन। उहाँ मेरो विचारमा एकदम अब्बल डिरेक्टर भएर प्रमाणित हुनुहुनेछ यो फिल्मबाट।
तर एउटा चिज फेरि यो चिज गरिरहँदाखेरि यो वर्ष नेपाली सिनेमाको लागि सबभन्दा बढी लक्की साबित छ बक्स अफिसमा पनि।
हो,
हामी कुरो त आखिर लास्टमा पैसा आउने रहेछ होइन, तपाईँलाई थाहा छ।
हो नि, हो नि, हो नि,
यो बेलामा हामी 50 करोड पनि हामीले देख्यौँ, 25 करोड पनि देख्यौँ, 20-19 करोड पनि देख्यौँ।
हो हो नि, हो
त्यो बेलामा अब प्रदीप खड्काको आउँछ कि तपाईँको प्रेमगीत भन्ने सिनेमा 3ले 10-12 करोड कमाएको थियो, अब योभन्दा माथिको रेन्जमा प्रदीप खड्काको फिल्म जान्छ कि जाँदैन भन्ने त्यो एउटा रेन्जको दबाब त होला नि तपाईँलाई।
हो हो। मलाई त त्योभन्दा पनि हाम्रै बिजनेस पढ्दै गर्दाखेरि पनि होइन, 50औँ वर्ष 100औँ वर्षदेखि चलिरहेको कम्पनीहरू हुन्छन् होइन। कुनै कुनै एकदम बुम हुन्छ, अनि त्यसपछि इनोभेटिभ कम्पनीहरू इनोभेसनमा आउँछ, त्यसपछिबाट फर्स्ट इमिटेटरहरूले कमाउँछ, अनि लेट इमिटेटर्सहरू जहिले पनि गुमाउने नै हो क्या। त्यो भन्दै गर्दाखेरि लुट एउटा इनोभेसन थियो, लुट पछि फर्स्ट इमिटेटरहरूले कमाउँछ, त्यसपछिबाट लेट इमिटेटर्सहरूले कमाउँदैन होइन। यदि यो फिल्म इनोभेसन हो भनेदेखि कमाउँछ होइन, फर्स्ट इमिटेटर हो भनेदेखि ठिकै हुन्छ, र लेट इमिटेट हो भनेदेखि चल्दैन होइन। मैले बुझ्दै गर्दाखेरि यो कालान्तरसम्म कम्पनी टिक्ने भनेको ब्रेक इभनमा बस्न सक्ने कम्पनी, धेरै कमाउन नै पर्दैन, गुमाउन पनि भएन, आफूले आफूलाई सस्टेन गर्न सक्यो भने कालान्तरमा त्यो चिज प्रफिटेबल भएरै जान्छ, कस्टमर बेस बन्दै जान्छ होइन, ब्रान्ड लोयल्टी बन्दै जान्छ। मैले देख्दाखेरि हाम्रो फिल्म लङ लास्ट जान सक्ने ब्यानर, लङ लास्ट जान सक्ने कलाकारहरू, लङ लास्टिङ टिक्न सक्ने डिरेक्टरबाट बनिएको फिल्म हो। इनोभेसन हो भने व्यापकै हुन्छ, फर्स्ट इमिटेटर हो भने पनि ठिकै हुन्छ, लेट इमिटेटर हो भने खस्किन्छ होइन। अब त्यो अडियन्सले डिसाइड गर्नुहुन्छ यो इनोभेसन भयो कि भएन।
दर्शकले बुझ्नुभयो होला। तर तपाईँको बुझाइ के भने प्रदीप खड्का आएको 8-10 वर्ष भइसक्यो इन्डस्ट्रीमा होइन, एक दशक बित्न बित्यो।
हजुर, हो हो
तपाईँले अहिलेसम्म आफूलाई इन्डस्ट्रीमा एउटा राम्रो नाम, एउटा ब्रान्डमा तपाईँले अगाडि बढाउनु भएको छ। अबको तपाईँको फिल्मले बढी कमाए पनि ठिक छ, ब्रेक इभन गऱ्यो भने पनि ठिक छ।
हो, एक्ज्याक्टली एक्ज्याक्टली।
तपाईँले भन्नुहुन्छ कुरा यही हो नि होइन, रियलमा
सर्टकटमा भन्नुपर्दा त्यस्तै हो।
सर्टकटमा, किनभने अब अरू नयाँ आउने कलाकारको लागि त बक्स अफिस प्रेसर होला, तर मेरो लागि छैन, क्लियर लाइन यही होइन त, त्यसरी बुझ्नु भयो दर्शकले।
हो होला, छैन, एक्ज्याक्टली, हो नि, हो नि। मलाई प्रेसर छैन सिरियसली।
छैन, किनभने प्रदीप खड्काले त्यो एउटा बनाइसक्नु भयो, एउटा दुइटा सिनेमा चलेर वा नचलेर प्रदीप खड्कालाई अब फरक पर्दैन।
सक्सेस रेटको बारेमा मैले एकचोटि खोजेको थिएँ क्या होइन। संसारमा एकदमै धेरै धेरै टप टप कलाकारहरूको सक्सेस रेट पनि 10, 15%, 20%, 30% भन्दा बढी छैन। जुनसुकै पनि हेर्नु, मैले गुगलबाटै अब खोजेको हो, तपाईँहरूले हेर्नु, लिमिटेड कुनै कुनै कलाकार होला, 100% सक्सेस रेट भन्ने त कुनै पनि डिरेक्टर कुनै पनि एक्टरको लिमिटेड होला, मलाई थाहा छैन एक्ज्याक्ट है।
हेरेको 15% 20% हो सक्सेस रेट र उहाँहरू एकदम हाइली अप्रिसिएटेड हुनुहुन्छ होइन। जहाँसम्म लाग्छ म पनि अलमोस्ट त्यस्तै त्यस्तै रेन्जमा, त्योभन्दा अझै अलिकति माथिकै रेन्जमा बसिरहेको छु भने एक दुईवटा फेलियर्सले, एक दुईवटा रिस्कले, एक दुईवटा एक्सपेरिमेन्टले असर गर्दैन। आरएनडीको फेजमा यो चिज स्योर सर्ट सक्सेस हुन्छ भन्ने छैन। फिल्म त सबै फिल्म त इनोभेसन नै हो क्या, यो चिज क्लिक हुन पनि सक्छ नहुन पनि सक्छ होइन।
हो।
प्रुभन फर्मुला त हुँदैन फिल्मको। त्यस्तै थियो भनेदेखि बलिउडको 400 करोड 500 करोडका फिल्महरू किन फेलियर हुन्थ्यो त? उनीहरूसँग त खतरा खतरा थिङ्क ट्याङ्क, हलिउडको फिल्म फ्लप भइरहेको हुन्छ। मिसन इम्पोसिबलको डेड रेकनिङ नै मान्छेले मन पराएन, जबकि मिसन इम्पोसिबल त चलेको ब्रान्ड हो। फास्ट एन्ड फ्युरियसको 10thवाला किन मन पराएन त होइन? भनेपछि इनोभेसन हो फिल्ममा, एभ्री टाइम इनोभेसन हुन्छ। इनोभेसन क्लिक भयो भने चल्यो, क्लिक भएन भने चलेन।
ओके, जस्तो तपाईँ त एकदम धेरै मल्टिस्टार फिल्ममा पनि खेल्न रुचाउनुहुन्छ, तपाईँले खेलिरहनु भएको छ मल्टिस्टार फिल्म। पूजा सार्की पनि थियो, अब पिताम्बर त कुरै नगरौँ, एकदम धेरै मल्टिस्टार फिल्म। तर धेरै दर्शकको अहिले फेरि कस्तो रहेछ भने सोसियल मिडियामा अलिकति बढी हेर्ने हो भने कम्पेरिजन एकदम धेरै हुन थालेछ क्या। प्रदीप खड्काले एक्सन गर्यो, समीर भट्टसँग ल समीर भट्ट कस्तो गरे गरेन भन्दैछ, लभ फिल्म गर्यो, अनमोल पलको जस्तो गरे गरेन भन्दैछ, तपाईँले गर्नुभयो, अनमोलले गरे या पलले गरे, तपाईँसँग तुलना गरेको छ।
हो,
यो तुलना तपाईँ कसरी हेर्नुहुन्छ क्या? त्यो एक अर्कासँग एकदम धेरै फ्यानहरूले तुलना गरिरहेको छन् क्या अहिले।
एकदम राम्रो कुरा हो होइन। हजुरको मोनोपोली कुनै पनि सेक्टरमा राम्रो हुँदैन। नेपालमा एउटा मात्र टेलिकम प्रोभाइडर हुन्थ्यो भने के हुन्थ्यो त? सर्भिस त खस्किन्छ खस्किन्छ होइन, खाए खा नखाए, अब यो शब्द राम्रो भयो भने थाहा छैन, खाए खा नखाए गिजवाला चिज हुन्छ होइन। मोनोपोली कहिले पनि राम्रो हुँदैन। कम्पेरिटिभली जसको क्वालिटी मेन्टेन छ, जसको प्रडक्ट राम्रो छ, त्यही नै बिक्नुपर्छ, म त्यही मान्छु। अहिले जति पनि कम्पेरिजन भइरहेछ त्यो एकअर्कालाई सजग बनाउने, मेकरलाई सिरियस बनाउने तत्त्वहरू हो होइन। त्यो हिसाबले कम्पेरिटिभ हुनु पऱ्यो, हेल्दी कम्पेरिटिभ हुनु पऱ्यो, हेल्दी कम्पेरिजन हुनु पऱ्यो। अरूलाई चाहिँ पूर्वाग्रहसहित कम्पेरिजन नगर्ने होइन, जे हो तटस्थ भएर कम्पेयर गर्ने, के फरक पर्छ र
तर जतिसुकै कुरा गरे पनि, जतिसुकै जे कुरा गरे पनि सिनेमा इन्डस्ट्रीको मिडियालाई पनि र आम दर्शकको पनि एउटै बुझाइ छ, तपाईँहरू सबैसँग एकदम फेयर हुनुहुन्छ। तर तपाईँ र अनमोल केसी बिच कहिल्यै फेयरिङ छैन, तपाईँहरू बिचमा केही न केही छ भन्ने कुरा तपाईँको बोली होस् या अनमोलले बोल्दा होस् या त्यो बोलीमा देखिन्छ कि कहीँ के छ त्यो।
है।
तपाईँहरू चाहिँ यो चाहिँ क्लियर गरिदिनु न,
अब यो यसको लागि अलिकति टाइम कुर्न पर्ने भयो होइन। अनि त्यसपछिबाट अब
फिल्म आउँदैछ।
फिल्म आओस् होइन, फिल्म आयो भने हेर्न जानुहुन्छ कि हुँदैन कमेन्ट गर्नुहोस्। अनि त्यसपछि यस्तो हो, म कसरी बुझ्छु भने अडियन्सलाई खुसी बनाउनलाई, अडियन्सलाई चाहिएको छ भने म जे गर्न नि रेडी छु होइन। अब सोचौँ न, अबको दिनमा भोलिको दिनमा अनमोल र म एउटै भएको फिल्म आयो भने के हुन्छ त? यदि त्यो क्लास देखिएको थिएन सर्फेसियली भनेदेखि त त्यो रमाइलो पनि हुँदैन थियो होला नि त होइन। अब आशा गरौँ हामीहरू एउटै फिल्ममा आउने वातावरण बनोस्, अनि त्यसपछि हेर्दाखेरि कति मजा आउँछ होइन। त्यसलाई चाहिँ मैले कुनै कुनै मेकरले सोच्नु भयो भनेदेखि हुन्थ्यो त्यो कुरा, हामीहरूलाई एउटै पोइन्टमा ल्याउने। त्यसपछि डेफिनेटली उहाँले पनि काम गर्नुहुन्छ, मलाई थाहा छ।
तर खेल्दैनन् भन्ने बुझ्छ क्या धेरै चाहिँ मेकरहरूमा त्यो सोच छ, खेल्दैनन्।
खेल्नुहुन्छ खेल्नुहुन्छ खेल्नुहुन्छ।
हाम्रो विशेष गरी चक्लेटी हिरोहरू चाहिँ एकअर्कासँग फिल्मै खेल्दैनन् भन्ने धेरै
अब यस्तो पहिला मलाई पनि त्यही आरोप आउँथ्यो, त्यही भएर मैले त्यसैलाई एड्रेस गर्नलाई आर्यन दाई पलसँग फिल्म गरेकै हो। यसमा दया दाई, सौगात दाई हुनुहुन्छ, अनुप दाई, दिव्य दाई, म गरि नै रहेको छु। मेरो तर्फबाट त यसले प्रयास गरेको छैन भन्ने ठाउँ छ जस्तो लाग्दैन, म प्रयास गरिरहेको छु।
छ। हलो कहाँ अड्कियो?
अब म पत्ता लगाएर भन्छु।
ओके, भनेपछि त्यो पनि एउटा फाइदै छ, बलिउडमा शाहरुख सलमान झगडा पर्दाखेरि फाइदै भइरहेको थियो होइन?
हो नि, हो नि,
ओके, लास्टमा तपाईँले यहाँ पट्टी लाउनु भयो, कसैले जवान जस्तो भने होइन, कसैले कुन फिल्म जस्तो भने, आफ्नो खालको अड्कलबाजी छ त फिल्मलाई।
हजुर, हो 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 हो
एक्टर भन्ने फिल्म चाहिँ कुनैसँग मेल खाँदैन होइन? तपाईँको पोस्टरमा हेर्दाखेरि 5वटा गेटअप पनि आयो कि के थियो कि त्यो 5वटा गेटअप चाहिँ?
हो। थर्ड चाहिँ मैले अघि पनि भने, एक्टर भनेको हामी सबजना एक्टरै हो। परिस्थिति अनुसार जसले आफूलाई आफूलाई ढाल्न सक्छ त्यसैले नै सक्सेस चाख्छ, जिन्दगीमा सक्सेस हुन्छ। परिस्थिति अनुसार चल्न सक्नु पऱ्यो होइन। हजुरको त्यो पात्रले गेटअपहरू चेन्ज गरिरहेको पनि परिस्थिति अनुसारले हो, फिल्म हेरेपछि थाहा हुन्छ। पोस्टरको हकमा त त्यही हो। अनि नकाबको कुरा गर्ने हो भने, त्यो ब्यान्डेजको कुरा गर्ने हो भनेदेखि जवान फिल्ममा त्यो ब्यान्डेज लगाएको फर्स्ट टिजर आउँदाखेरि नै क्वेसन आएको थियो। मुनलाइट भन्ने सिरिजबाट उठाइयो, त्योभन्दा अगाडि अझै पुरानो 90sमा एउटा फिल्म छ, त्यो फिल्ममा पनि त्यस्तै ब्यान्डेज छ क्या। एटलिस्ट हाम्रो फिल्ममा चाहिँ फिल्म हेरिसकेपछि त्यो ब्यान्डेज लाउनै पर्ने कारण के भयो थाहा हुन्छ होइन। अहिलेलाई अब त्यो चिज हो कि होइन भनेर हेर्न जान क्युरियस हुनुभयो तपाईँ जवानकोबाट भने पनि ठिकै छ, प्लस चाहिँ छ फिल्मको लागि त।
ओके, आनन्दजीले धेरै फिल्म गर्नुभयो, राजवल्लभ दाईको कमब्याक हुँदैछ, एकदम हामी धेरै एकदम एक्साइटेड छौँ। तपाईँको बिचको वार देखाएको छ फिल्ममा, निश्चलजीको सानो टुक्रा हेरिरहेको छ।
हजुर, हो।
दिव्याजीले चाहिँ दिलीप रायमाझीको छोरी भन्ने जुन एउटा नाम लिएर आउनु भएको छ नि, सायद दिव्याजीलाई त्यो नामले कहीँ फाइदा कहीँ घाटा पनि होला।
हजुर।
तपाईँ आफैले यत्रो फिल्म गरिसकेपछि एउटा नयाँ एक्टरको रूपमा दिव्या रायमाझीलाई कस्तो पाउनुभयो?
हामीभन्दा बढी उहाँलाई कम्फर्ट छ सेटमा, उहाँले देख्दै आउनुभयो होइन। हामीले इन्टरभ्यूहरू दिँदै गर्दाखेरि पनि हामीहरूले सर्टेन तरिकाले बोलाउँथ्यौँ नि, उहाँले चाहिँ अङ्कल आन्टी भन्ने हिसाबले सम्बोधन गर्नुहुन्छ कुनै पनि कलाकारलाई।
तपाईँलाई के भन्नुहुन्थ्यो?
मलाई प्रदीपजी भन्नुहुन्छ जस्तो लाग्छ सायद है।
ए ओके।
अनि उहाँको त्यो कम्फर्ट जोन एकदमै राम्रो छ होइन। अनि फिल्म गर्नको लागि सबैभन्दा स्ट्रङ पोइन्ट यदि केही चाहिन्छ भने कन्फिडेन्स, हेजिटेसन नहुनु हो। उहाँमा हेजिटेसन छैन, सबैभन्दा प्लस पोइन्ट। अब बाँकी उहाँले यसमा त एउटा पात्र गरेर देखाउनु भएको छ। अहिले त दिव्या रायमाझी इन पर्सन जे हो उहाँले त्यही गर्नु हुँदैन, नयाँ देखिन्छ। कालान्तरमा गएपछि उहाँले अरू पात्रहरू गर्दै जाँदाखेरि चाहिँ अनि मूल्याङ्कन होला उहाँ कस्तो कलाकार हो। तर आजको दिनमा चाहिँ दिलीप दाईको छोरी भएर आउँदै गर्दाखेरि उहाँले गौरवान्वित बनाउन चाहिँ सक्नुहुन्छ दाईलाई, त्यो देखिन्छ, त्यो छ।
त्यो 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 खालको एउटा ब्रान्ड जुन जोडिनु भएको छ त्यो कुरा होइन? Okay, thank you very much. तपाईँको एक्टर हेर्न म एकदम धेरै एक्साइटेड छु। म त पिताम्बरसँग म एकदम धेरै एक्साइटेड छु।
Thank you.
पिताम्बरको बारेमा त पछि कुरा आउँछ मसँग।
हो,
एक्टरको लागि एकदम अल the best छ र प्रदीप खड्का एक्टर हेर्न पाइयोस् हामीले फिल्ममा।
हस्, हजुर है, thank you so much. अहिले भन्दै गर्दाखेरि फिल्म अलिकति फिल्मको फर्स्ट ड्राफ्टको कुरा गर्नु पर्दाखेरि एकदम खतरा धुरन्धर एक्टरको जर्नी थियो। अनि मलाई के लाग्यो भने एकदम धुरन्धर एक्टर छ भनेदेखि त उसले खतरा एक्टिङ गर्छ नि, त्यसमा समस्या कहाँ आयो त? एक्टिङै गर्न जान्दैन, अनि त्यसपछि पैसा पनि छैन फिल्म प्रड्युस गरेर हिरो बन्नलाई, तर हिरो बन्नु छ, चिनजानको कोही छैन भने के हुन्छ त? अब त्यहाँ चाहिँ अलिकति इन्ट्रेस्टिङ होला कि भनेर सजेस्ट गर्दाखेरि डिरेक्टरलाई आइडिया मन पऱ्यो। त्यही भएर खतरा एक्टर भएर पर्फर्म गर्यो गरेन भन्दा पनि त्यो फिल्मले मागेको चिज चाहिँ गर्यो कि गरेन भन्ने कुरा,
एक्ज्याक्टली, एक्टरभित्रको प्रदीप खड्काले त्यो एक्टरवाला पर्फर्म गरे गरेन भन्ने कुरा एलिमेन्ट्स।
त्यसमा चाहिएको चिज चाहिँ गर्यो कि गरेन। अब फेरि अहिले एक्सपेक्ट गर्दै गर्दाखेरि चाहिँ मल्टिपल क्यारेक्टर हुन्छ नि, त्यस्तो गरेको भन्ने भन्दा पनि कथाले मागेको अनुसारले गर्यो कि गरेन भन्ने कुरा चाहिँ हजुरहरूलाई त्यसरी थट राखेर जानुभयो भने चाहिँ मजा आउँछ होला। त्यही नै हो अहिलेको रिक्वेस्ट।
तर दर्शक एक्साइटेड हुनुहुन्छ। तपाईँले युट्युबमा गएर हेर्नुभयो भने 25-26 लाख कति भ्युज पुगिसकेको छ।
हो हो,
उहाँको त फेरि दुइटै फिल्मले ब्याक टु ब्याक भ्युजमा रेकर्ड हानिरहेको छ होइन, ब्याक टु ब्याक त्यो लेभल पनि देखाएको छ र त्यो अनुसारको तपाईँले दर्शकले फिल्म हेर्नुभयो भने पक्कै नै पाउनुहुन्छ र भर्सटाइल प्रदीप खड्कालाई पनि पाउनुहुन्छ है।
राम्रो हो नि, हो, राम्रो छ। एक्ज्याक्टली.
हस्, thank you very much.
Thank you so much.
हस्।
Thank you.